Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। डी अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले नेपालको राजनीति राजाको कारणले गर्दाखेरि निकै तातेको अवस्था छ। यही 15 गते अब यहाँ चाहिँ जनविद्रोह हुने भनेर केही राजावादी पार्टीहरूले अथवा व्यक्तिहरूले उहाँहरूले चाहिँ यो आन्दोलन गर्ने भनेर अगाडि बढिरहनु भएको छ। अब यतापट्टि हामीले हेर्ने हो भने नेपाली काङ्ग्रेस, माओवादी र एमाले लगायतका जो अहिले सत्तामा छन् उहाँहरूले यो चिजलाई चित्त बुझाइरहेको अवस्था छैन अथवा राजा सक्रिय हुनु हुँदैन। यदि राजाले राजनीतिमा आउने हो भने पोलिटिकल पार्टीको रूपमा उहाँहरू राजनीतिमा आउनुपर्छ भन्ने पोलिटिकल पार्टीहरूको भनाइ छ। अब यो विवाद कसरी अगाडि बढ्छ, आज हामी यी र यसै विषयमा छलफल गर्नको लागि विकास कुमार ठाकुरलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। विकासजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ लामो समयसम्म यो राजनीतिक विश्लेषकको रूपमा काम गरिरहनु भएको छ होइन। अब यहाँ के छ भन्दाखेरि अहिलेको जुन पोलिटिकल सिनारियो छ नि, एकातिर राजा एउटा शक्तिको रूपमा छ होइन, हिजो 240 वर्षमा यसले शासन गर्यो, बिचमा 62-63को आन्दोलनको कारणले गर्दाखेरि चाहिँ अब यो राजतन्त्र हामी नेपालबाट हामीले विदा गऱ्यौँ होइन, त्यसपछि यहाँ लोकतन्त्रको स्थापना भयो।
हजुर
अहिले फेरि के छ भन्दाखेरि आज हामी 19-20 वर्षमा कुरा गरिरहेछौँ होइन, 62-63 सालदेखि 21 सालको रूपमा आउँदाखेरि अब फेरि चाहिँ राजतन्त्र चाहिन्छ भन्ने नारा जुलुसहरू सडकमा आइरहेछ।
हजुर हजुर
यतापट्टि पोलिटिकल पार्टीहरू के भनिरहेछन् भने राजाले यसरी सक्रिय हुनु हुँदैन होइन, अब राजतन्त्र यो भूत भइसक्यो, अब यो चाहिँ फेरि आउन सक्ने अवस्था छैन, बरु राजाले यदि राजनीतिमा आउन चाहने हो भने पोलिटिकल पार्टी खोलेर आउनु पर्यो, यसरी आउन मिल्दैन भन्ने एक किसिमको अहिलेका पोलिटिकल प्रमुख दलहरूको चाहिँ भनाइ छ।
हजुर।
अब यो राजतन्त्रको बारेमा जुन कुरा उठिराखेको छ यो कसरी अगाडि बढ्छ, तपाईँलाई के लाग्छ भन्नुहोस् त विकासजी?
यस्तो हो, जसरी जुर्मुराइयो जुन शक्ति, राजावादी शक्ति जुर्मुराइयो, सबभन्दा पहिले त अहिलेको हाम्रो 72को संविधान छ, त्यसले राजालाई चिन्दै चिन्दैन एक। र राजनीतिक दलहरू यो सानो चाहिँ एउटा चाहिँ कास्टिङबाट यति त्रसित हुनुको पनि जुन सत्यतालाई विश्लेषण यदि गर्ने हो भने उहाँहरूले गरेको गल्ती र उहाँहरूबाट भएको मिस्टेकहरूले आफै रियलाइज गरेर बाहिर ल्याउनु भयो, नभए त्यति त्रसित हुनुपर्ने अवस्था चाहिँ बिल्कुलै होइन। त्यो भएर उहाँहरूले राजा आउँछ, राजाले शक्ति आउँदाखेरि हाम्रो शक्ति घट्छ या राजा पार्टी खोल्नुपर्छ भनेर जुन शब्दावलीको प्रयोग गर्नुभयो, त्यो शब्दावली नै तपाईँको आफैमा के छ भने उहाँहरूको मनोदशालाई चाहिँ जनाउँछ कि उहाँहरूले यो देशको राजनीतिक अवस्था व्यवस्थालाई चाहिँ उहाँहरूले पुरा गर्न सक्नु भएन, कमी कमजोरी भयो। त्यो भएर राजाको विषयको अहिले कुनै प्रश्नै छैन। प्रश्न के छ भने ज्ञानेन्द्र शाह भन्ने व्यक्तिले सत्तामा आउन खोजेको हो, त्यति विषय हो। किनकि राजा छँदै छैन भने हामीले राजालाई चाहिँ आफैले संज्ञा दिइसकेपछि त थ्रेट बन्छ, भनेपछि संज्ञै दिनु हुँदैन। त्यो भएर जसरी ऊ शक्तिहरू जुर्मुरायो, त्यो शक्ति भनेको के हो भने र त्यो शक्तिले साथ चाहिँ कसको पायो भने त्यो फ्रस्ट्रेट जमात जुन छ, जसले चाहिँ 62-63 को अन्तरिम संविधान आयो, नयाँ आशा आयो, विश्वास आयो, मान्छेले कल्पना गरे कि यो देश सिङ्गापुर बन्छ र त्यो पनि सपना देखाउने यही राजनीतिक दलहरू नै हो। यो देश यसरी फड्को मार्छ, यहाँ कोही गरिब हुँदैन, सबैले रोजगार पाउँछ, सबैको अवस्थामा चाहिँ तपाईँको सुधार आउँछ भनेर जुन आशा थियो त्यो आशा चाहिँ पुरा नभएर यो दलहरू गिरोहको रूपमा परिणत भएर तपाईँको यो चाहिँ फ्रस्ट्रेसन आएको हो। फ्रस्ट्रेसन आइसकेपछि जनता र त्यो शक्तिले के गर्छ भने एउटा ठाउँ खोज्छ। त्यो भएर अहिले त्यो जनता जुन फ्रस्ट्रेट जनता छ, राजनीतिक गिरोहहरूबाट, दल भन्दैन, दल हो भने दलभित्र चाहिँ इन्टरनल डेमोक्रेसी हुन्छ, दल पनि एउटा सिस्टम र पद्धतिमा चल्छ। भनेपछि अहिलेको राजनीतिक दल नै समस्याको उत्पादन केन्द्र हो कि दल जहिले पनि समस्याको समाधानको केन्द्रबिन्दु हुन्छ, तर अहिलेको दलहरू दलदल हो, गिरोह हो, यसले चाहिँ समस्या उत्पादन गर्छ। त्यो अवस्थामा चाहिँ यो फ्रस्ट्रेसनको जुन जमात छ त्यसले के देख्यो भने यो जुन तपाईँको प्रतिक्रियावादी जुन शक्ति छ त्यसको अलावा अर्को रहेन भने त्यो चाहिँ रणभुल्लको अवस्थामा चाहिँ यो वातावरण बनेको, अन्यथा त्योभन्दा बेसी केही होइन यो।
ठाकुरजी, जस्तो तपाईँले अघि पनि जोड्नु भएको छ होइन, नेपालमा क्रान्ति पनि भयो होइन, लोकतन्त्र आयो, प्रजातन्त्र आयो, के को लागि भन्दाखेरि देशको विकासको लागि, जनताको विकासको लागि।
हजुर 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 हजुर
तर यहाँ कस्तो हो भन्दाखेरि अवस्था चाहिँ नेताहरूको अवस्था चाहिँ परिवर्तन भयो कि। हिजो नेताहरू सडकमा हिँड्थे, चप्पल लगाएर हिँड्थे, जनता सँगसँगै हिँड्थे होइन।
हजुर हजुर
तर जब व्यवस्था परिवर्तन भयो 62-63 को आन्दोलनले, त्यसपछि नेताहरू के भए, सबै सुविधा सम्पन्न भए, गाडी घोडा चढ्ने होइन, नेता मात्रै होइन, उनीहरूको कार्यकर्ता छोराछोरी सबै के होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त जनताको चाहिँ अवस्था जहाँको त्यहीँ रह्यो के। अब प्रश्न अहिले दुईवटा आयो, त्यो व्यवस्थाले परिवर्तन त्यतिखेर किन भएको थियो 65-63 भन्दाखेरि चाहिँ जनताको अवस्था परिवर्तन हुन्छ भनेर, अवस्था चाहिँ नेताको मात्रै परिवर्तन भयो, केही नेताको अघि पछि लाग्ने कार्यकर्ताको मात्रै परिवर्तन भयो, देश र जनता जहाँको त्यहीँ भयो कि।
हजुर
अब जनताले फेरि के भन्यो भने यो त गलत भएछ कि के हो होइन, यो त बरु यो त राजै ल्याउनुपर्छ कि के हो भन्नेमा अहिले चाहिँ आयो कि।
हजुर
यो जनताहरूको आवाज हो, यो कुनै अरू मान्छेहरूको आवाज होइन कि।
हजुर हजुर
केही मान्छेले लिड गरे होला होइन, केही राजनीतिक अभियन्ताहरूले यसलाई लिड गरे होला र मेजर अहिले पोलिटिकल पार्टीको रूपमा हेर्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई लिड गरिरहेको छ।
हजुर
ऊ त सरकारमै त नभनौँ, संसदमा त ऊ छ, 13-14 सिट त उसको पनि छ होइन।
हजुर।
उसले यो संसदमा पनि यो आवाज उठाइरहेछ, बाहिर पनि उठाइरहेछ कि उनीहरूको मेजर रूपमा चाहिँ अब यो व्यवस्थाबाट देश र जनताको विकास हुन सक्दैन, त्यसले गर्दाखेरि राजतन्त्र आवश्यक छ। जनतालाई उनीहरूले आह्वान गरेका छन्, तपाईँहरू सडकमा आउनुहोस्, यो व्यवस्था परिवर्तन गरौँ। अब यो व्यवस्था परिवर्तन हुन्छ कि हुँदैन?
कस्तो छ भने तपाईँले यो प्रश्नको जवाब खोज्नको लागि तपाईँ इतिहासमा जानुपर्ने हुन्छ। नेपालको राज्य निर्माण प्रक्रिया जुन तपाईँको रह्यो, नेसन बिल्डिङ प्रोसेस जसलाई भन्छ, त्यो बिल्डिङ प्रोसेस नै इन्कम्प्लिट भएपछि इन्स्टिट्युसन बन्द रहन्छ। जहाँ इन्स्टिट्युसन मेकिङ प्रोसेस कम्प्लिट हुन्छ त्यहाँ रुल अफ लले गभर्न गर्ने हो। राजाको कार्यकालमा त्यो अवस्था र त्यो व्यवस्थामा पनि तपाईँको इन्स्टिट्युसनले काम गरेको थिएन। केही सीमित गिरोहबाट चाहिँ तपाईँको राजपरिवार सञ्चालित थियो भने त्यो सत्य र यथार्थ हाम्रो अगाडि छ, इतिहास हामीसँग छ।
होइन विकासजीमा तपाईँले बिचमा रह्यो सुन्नु न, तपाईँले भनेको कुरा विवादै भएन कि।
आज प्लिज। हजुर
त्यही भएर त 62-63 को आन्दोलन भयो, राज संस्थालाई बिदाई गरे नि त।
हजुर हजुर हजुर
हिजो राज संस्थाले देश विकास गरेको भए, जनताको विकास भएको भए किन बेकार राजतन्त्र जाँदै जाँदैन थियो नि।
हजुर
जस्तो आज दुबईमा तपाईँलाई इक्जाम्पल दिन्छु, दुबईमा त कुनै प्रजातन्त्र छैन, त्यहाँ राजाले शासन गरेको छ, त्यहाँको जनता त कहिले पनि सडकमा आउँदैन राजाको विरुद्ध, किनभने त्यहाँको राजाले के गरेको छ भने आफ्नो देशलाई विकास गरेको छ, जनतालाई चाहिने प्रगति उन्नति सबै चिज गरिदिएको छ।
हजुर छैन, एक्ज्याक्टली। हजुर
त तपाईँ हामीले देखेकै छौँ होइन, हामी ट्राभल पनि गरिरहेको छौँ।
हजुर
तर नेपालमा चाहिँ के भयो भने नि यही के मैले अघि नै तपाईँलाई जोडेँ नि, यो त फेरि जनताको फ्रस्ट्रेसन भइसकेपछि त जनताभन्दा महान त कोही पनि छैन। हाम्रै संविधानमा पनि सबभन्दा सार्वभौम सत्ता सम्पन्न जनता हो।
एक्ज्याक्टली।
अब भोलि जनताले यो नेताको शासन व्यवस्थालाई मन पराएन र सडकमा आयो भने त राजतन्त्र त आउँछै आउँछ, जनताको अगाडि त केही पनि भन्न सकिँदैन।
हजुर
त्यस कारण मैले के भन्न खोजेको भने नि, हिजो राजाले गलत गर्यो होला, तर आज राजाले गलत भन्दा यिनीहरूले बढी गलत गर्यो भन्ने कुरा चाहिँ आवाज उठिरहेको छ कि असन्तुष्टि।
एक्ज्याक्टली होइन। हजुर
मैले तपाईँलाई भने नि, अब यो मैले तपाईँलाई सोधेको जनता सडकमा आयो भने राजतन्त्र नआउला, मैले त्यो भन्न खोजेको के।
हजुर हजुर यस्तो छ, जनता जहिले पनि सार्वभौम हो र जनता नै के छ भने पावरको केन्द्रबिन्दु हो, शक्तिको।
एक्ज्याक्टली,
भनेपछि जनताले चाहेर नै हामी अहिले चाहिँ 72को संविधानसम्म आइपुग्या हो, किनकि हामी धेरै खुड्किला पार गर्यौँ।
विवादै छैन।
भनेपछि मेरो के हो भने कुनै पनि व्यवस्था परिवर्तनका माग यदि तपाईँको आउँछ भने त्यसको धरातलीय व्याख्या चाहिँ गर्नुपर्छ कि यो व्यवस्था खराब हो भने यो व्यवस्थामा समस्या हो कि यो नेतामा समस्या हो, त्यो हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। यदि व्यवस्थामा समस्या हो भने व्यवस्थाको परिवर्तनको लागि हामीले सोच्नुपर्छ, यो व्यवस्थापछि अर्को कुन व्यवस्था त, र त्यो व्यवस्था यदि यो डेमोक्रेटिक व्यवस्थामा चाहिँ लोकतान्त्रिक व्यवस्था खराब हो भने त्योभन्दा मोर डेमोक्रेटिक कुन व्यवस्था हुन्छ भने तिर जाने हो कि न कि तपाईँको हामी चाहिँ के छ भने राजतन्त्रात्मक व्यवस्थामा चाहिँ जाने हो। त्यता हामी फर्किँदैनौँ, हामी चाहिँ अगाडि चाहिँ फर्किन्छौँ। डेमोक्रेसीलाई मोर प्लिज होइन, म ती भन्छु, म ती भन्छु जनता भनेको त्यही जनता छन्, मास जनता कि जसले चाहिँ के छ भने राजतन्त्रलाई चाहिँ फालेको, त्यही जनताले फाले।
जनताले सुन्नु न, जनताले माग गर्यो, अब आयो सडकमा राजतन्त्र चाहिन्छ भन्यो भने के हुन्छ भन्न सोधे के, त्यही जनता फेरि राजतन्त्र चाहियो भन्ने आयो के।
त्यो मासमा जसरी अहिले मिडियामा जहिले विश्लेषण जहिले बाहिरी जुन पटलमा देखिएको हो त्यो लेभलमा चाहिँ तपाईँको जनता चाहिँ छैन। जनता आज पनि बहुसंख्यक जनता तपाईँको के छन् भने डेमोक्रेसीको पक्षमा छन्।
विकासजी तपाईँलाई सोधेको प्रश्न के हो भने जनता आयो भने के हुन्छ भने के, सिधा सिधी जवाफ दिनुहोस् न।
प्लिज जनता यस्तो छ, प्लिज।
छैन, ठिक छ, तपाईँले भनेको कुरामा विवाद गर्न खोजे होइन कि।
हजुर
हिजो पनि आखिर जनताले राजतन्त्र फ्याल्या हो नि, कुनै नेताले अथवा शेरबहादुर देउवाले अथवा प्रचण्डले अथवा केपी ओलीले भनौँ न, यिनले त राजतन्त्र, यिनीहरू त खालि के छ भने लिडरसिप दिया हो, त्यो कुरा विवाद छैन कि।
हजुर हो
अहिले पनि राजा त फेरि एक्लै त आउँदैन नि त, जनताले सपोर्ट गर्ने राजा आउँछ र राजाले म आउँछु मलाई गद्दीमा राख भने त राजा आउनेवाला छैन होइन।
आउँदैन, बिल्कुल छैन छैन,
त्यस कारणले गर्दा जनता त सडकमा आउनै पर्यो, जनताले भन्नु पर्यो यो राजा चाहिन्छ भनेन अनि आउने हो नि। मैले तपाईँलाई सोधेको अब जनताले भनेर एकछिनलाई मान्नु न, तपाईँ आए 10-20 लाख सडकमा आए, अब के उपाय छ?
हजुर, होइन, जनताले चाहिँ जे डिमान्ड गर्छ, जनताले परिवर्तन चाहन्छ भने त्यही हुने हो होइन।
राजतन्त्र आउँछ नि त भन्न खोजेको के भनेको त्यही हो।
तर चाहिँ यस अहिले तपाईँको प्रश्नसँगै जुन भित्री आशयको म व्याख्या गर्दैछु के, जनता अहिले तपाईँको सडकमा आयो मान्ल्यौँ भने त्यो राजा चाहियो भने चाहिँ बहुसङ्ख्यक जनताले भने आउने नै हो, तर बहुसङ्ख्यक जनताको अवस्था त्यस्तो होइन। त्यति मैले मात्र विश्लेषण गर्न खोजेँ कि।
होइन, त्यो त हामी त्यो त भोलिलाई छोडिदिउँ न, आन्दोलन हुँदैछ 15 गतेबाट कति आउँछ के आउँछ, आयो भने राजतन्त्र आउँछ, जनता सडकमा आएर राजा चाहियो भने त आउने हो नि त,
हजुर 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 हजुर, जनताले जे चाहन्छ त्यही हुने कुरा हो, त्यसमा विवाद चाहिँ छैन।
त्यसमा त विवाद छैन होला नि होइन।
हजुर
तर तपाईँले भने एउटा कुरा चाहिँ के ठिक हो भने यो अहिलेको जुन लोकतन्त्र छ, जुन प्रजातन्त्र छ, डेमोक्रेटिक सिस्टम छ, योभन्दा राम्रो त फेरि राजतन्त्र होइन फेरि होइन।
हजुर हजुर, बिल्कुल होइन, बिल्कुल होइन।
त्यसले गर्दाखेरि नि जस्तो तपाईँलाई अब यो बिचमा नि अर्को प्रश्न, भोलि आन्दोलन सुरु भयो, सडकमा आए जनताहरू, अब यसमा दुईवटा विकल्प हुन्छ कि एउटा पोलिटिकल पार्टीहरू देश छोडेर भाग्नु पर्यो होइन, होइन भने एउटा चाहिँ ल यो जनताहरू आइहाले, अब सरकारमा यिनै पार्टीहरू लिड गरेर छ, नेपाली काङ्ग्रेस र एमाले भनौँ न, अब अहिले मेजर पार्टी अहिले माओवादी भनौँ होइन।
हजुर हजुर हजुर
अब यो बिचमा भोलि अब जनताले असन्तुष्टि देखाए राजतन्त्र चाहिन्छ भन्यो भने एउटा सहमतिको रूपमा के, जसरी हिजो माओवादीले 12 वर्ष आन्दोलन गर्यो होइन, त्यत्र 17,000 मान्छे मऱ्यो होइन, अब राज्यबाट पनि धेरै मान्छे मऱ्यो, उताबाट पनि धेरै मान्छे मरे, त्यसले गर्दा बिचमा गिरिजाप्रसाद कोइरालाले के भन्नु भने होइन यो आन्दोलन गरेर देशलाई फाइदा छैन, तिमीहरू पनि आओ, सत्ता चलाउने त हो होइन, बरु तिमीहरूको जे जे माग छ हामी एउटा शान्ति वार्ताबाट टुङ्ग्याउँ भन्दाखेरि यो सम्भावना कतिको देख्नुहुन्छ?
हजुर हजुर,
शान्ति वार्ता टुङ्गिएर राजा आउने, पोलिटिकल पार्टीले बहुदलीय व्यवस्था 72 सालको जे संविधान छ त्यसरी अगाडि बढ्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो बिल्कुलै छैन। त्यो बिल्कुल किन छैन भने जहाँ हाम्रो धरातल 63 पछि जुन 72 को जुन हामी धरातल संविधानमा टेक्यौँ नि, त्यसपछि यो परिस्थिति पनि निर्माण भयो भने जाने भनेको कहाँ हो त? संविधानै निर्माणमा जाने हो। यो संविधानलाई टेकेर त अगाडि हामी बढ्दैनौँ। यदि ब्याक फर्किने हो भने राजा चाहियो भने 72 को संविधानले दिँदैन, जाने कहाँ हो फेरि भनेको संविधान सभामै जाने हो। फेरि पनि त्यो जाँदा पनि के छ भने पब्लिकै म्यान्डेट लिएर आउनुहुन्छ जनताको, अनि जनताको म्यान्डेट ल्याउँदा दुईटा माध्यम छ।
अनि मैले तपाईँलाई सोधेको यो किसिमको कन्सियस, पोलिटिकल कन्सियस भोलि आन्दोलन चर्कियो भन्नु न, त्यो कतिको सम्भावना छ भने के
म त्यहीँ आउँदैछु के, यो म त्यहीँ भन्दैछु, त्यो सम्भावना त्यहाँसम्म पुग्ने सम्भावना बिल्कुलै छैन। त्यो बढीभन्दा बढी भयो भने तपाईँको यो गभर्मेन्ट जाला, मध्यावधि चुनाव होला, तर चाहिँ त के जनताबाटै आउनुपर्ने हुन्छ, न कि सिधै राजाको आन्दोलन भयो, राजा समर्थित जुन आन्दोलन हुन्छ त्यसलाई चाहिँ त्रिपक्षीय वार्तामा ल्याएर चाहिँ उसलाई चाहिँ समाहित गर्ने, त्यसको लागि चाहिँ तपाईँको संविधान सभा फेरि ल्याउने चाहिँ हुँदैन, त्यो परिस्थिति छैन।
तपाईँले भन्नु खोजेको कि पोलिटिकल पार्टीहरू आन्दोलन चर्किएर गयो भने ठिकै छ ल जनताले माग गरिहाले होइन, एउटा बहुदलीय व्यवस्था पनि राखौँ, हिजोको जुन हामीले 47 सालको संविधानमा थियो नि राजतन्त्र आफ्नो ठाउँमा थियो, पोलिटिकल पार्टीहरूले फेरि शासन त गरिरहेको थियो नि, त्यो किसिमको कन्सेन्सस बन्ने तपाईँले देख्नु भएको छ कि छैन?
हजुर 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 हजुर,
मेरो प्रश्न चाहिँ यो हो कि
त्यो बिल्कुल त्यो बिल्कुल छैन। त्यो वातावरण बन्ने आधार पनि छैन, धरातल पनि छैन, र त्यो मनोविज्ञान पनि समाजमा अहिले तपाईँको छैन।
अनि के हुन्छ त पोलिटिकल पार्टीहरू भाग्छ नि त देश छोडेर, यहाँ त रक्तपात हुन्छ नि त भोलि फेरि।
पोलिटिकल रक्त यस्तो छ जसरी तपाईँ
आन्दोलन चर्क्यो भने यसको दुईवटा विकल्प हुन्छ, सुन्नु न, आन्दोलन चर्क्यो भने दुईवटा विकल्प हुन्छ कि सरकारले आन्दोलनलाई दबाउन सक्नु पर्यो नि त, होइन भने आन्दोलनले के गर्छ, यिनीहरूलाई विस्थापित गर्छ, सरकारलाई विस्थापित गर्छ, जुन कुरा हामीले बङ्गलादेशमा पनि हेऱ्यौँ होइन, मैले तपाईँलाई भन्नु बङ्गलादेशमा पनि त हामीले हेऱ्यौँ नि त।
हजुर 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 हजुर, यस्तो हजुर प्लिज, होइन बिल्कुल हेरौँ।
त्यस कारणले गर्दा परिस्थितिको कुरा मैले यहाँ हामीले अहिले के एनालाइसिस गर्न खोजेको, परिस्थिति चाहिँ भोलि यस्तो बन्यो अब कि सरकारले गोली नै हान्नु पऱ्यो सडकमा निक्लिया मान्छेहरूलाई होइन, त्यो रक्तपात स्थिति जान्छ नि त। अब त्यो पनि सरस्वती हेर्दाखेरि अहिले आर्मीले चाहिँ 10-20 लाख मान्छे सडकमा निक्ल्यो भने आर्मी पनि मलाई लाग्छ त्यो दबाउने पक्षमा छ जस्तो देखिँदैन, उसको पनि हेर्दाखेरि पुलिस फोर्सको कुरा गरेँ मैले।
हजुर,
त्यस कारणले गर्दा कि अब कि वार र पारको सिचुएसन त आइहाल्छ फेरि,
यस्तो छ, आइहाल्छ भनेर एज अ हामीले भन्ने कुरा के हो भने परिस्थितिको भित्री मूल्याङ्कन, अवस्थाको मूल्याङ्कन गर्ने हो। यो न तपाईँले चाहिँ सडकमा देखिसक्नु भएको छ एउटा सामान्य अस्ति होइन, एक्ज्याक्टली परिस्थितिको एनालाइज गर्दा पनि धरातलीय कुरालाई हेरेर नै गर्ने हो।
होइन हामीले परिस्थिति एनालाइसिस गरेर भने नि आयो भने के हुन्छ भन्न त सकिन्छ नि त।
त्यो गर्दाको अवस्थामा के छ भने तपाईँको त्यो परिस्थिति बन्छ भन्ने कुरा चाहिँ बिल्कुलै छैन। बिल्कुलै किन छैन भने प्लिज।
होइन एउटा कुरा त तपाईँ मान्नुहोस् न सर, जस्तो अस्ति राजा पोखराबाट आउनुभयो होइन त, एयरपोर्टबाट जुन लाभा लस्कर लागेर निर्मल निवासमा छिर्नुभयो नि त, त्यो त कसैले पनि कल्पना गरेको थिएन नि त।
हजुर हजुर हजुर
त्यो किसिमको भिड राजालाई स्वागत गर्न जान्छ भने कसैले कल्पना गरेको थियो र? तपाईँले पनि गरेको थिएन, मैले पनि गरेको थिएन, पोलिटिकल पार्टीले झनै गरेको थिएन।
हजुर
अहिले त्यो देखेपछि नै मान्छेहरू ए त भोलि के थाहा भनेर अहिले सबै पार्टीहरू सशङ्कित भएको कारण यति त योभन्दा बाहेक केही पनि छैन नि त।
यस्तो छ, त्यो उहाँ पोखराबाट आउनुभयो जुन भिड देखियो नि, त्यो व्यवस्थापकीय भिड हो। त्यस्तो व्यवस्थापन भन्नुहुन्छ भने एउटा पोलिटिकल पार्टीको लिडरले ल्याए पनि त्यति व्यवस्थापन गर्न सकिन्छ। त्यो भएर त्यसलाई मात्र एउटा केन्द्रबिन्दु बनाएर यस्तो भइहाल्छ भनेर जुन तपाईँको ट्रेन्ड बगेको छ होइन।
होइन, त्यहाँ त फेरि राजाकै माग छ नि त सर। त्यो भिडले उठाएको आवाज फेरि स्लोगन के छ भने राजा चाहियो भन्ने माग हो नि त।
राजा एउटा कुरा म तपाईँलाई के भन्छु
त्यो भिड त खालि स्वागत गर्नलाई मात्र गएको त होइन नि त सर। यो व्यवस्थामा राजा चाहिँदैन, स्वागतको लागि गएको त्यो भिड।
भने त्यो अहिलेको जति पनि जमात छ, जति पनि भिड छ, उसले के भनेको हो भने राज संस्था राजा भनेको होइन। उसले के भनेको भने यो व्यवस्थामा जुन समस्या आयो यसले फङ्सन गर्न सकेन, गुड गभर्नान्स दिन सकेन, त्यसको विकल्प चाहिँ भित्री आशय चाहिँ जनताको त्यो हो, त्यो भित्री विकल्प त्यो खोज्या हो।
त्यही कुरा त गरिरहने विकासजी।
त्यसको आडमा चाहिँ यो चाहिँ प्रतिक्रियावादी जुन शक्तिहरू छन् त्यसको बेनिफिट मात्र लिएको हो, अरू केही पनि होइन सर।
अहिले छोड्नुहोस् न, जे प्रतिक्रिया होला जेसुकै होला कि कुरा गर्ने त खालि हामीले हेर्ने भनेको।
हजुर हजुर, एक्ज्याक्टली,
अब को मान्छे प्रतिक्रिया हो को मान्छे के होइन भन्ने कुरा त त्यो जे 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 आन्दोलन हुन्छ, जसले त्यो आन्दोलनको नेतृत्व लिइरहेको हुन्छ र त्यसले जे एजेन्डा बनाएको हुन्छ नि, तपाईँ हामीले बसेर छलफल गर्ने त्यही एजेन्डा हो नि सर।
हजुर हजुर,
त्योभन्दा बाहिर त हामी जान सक्दैनौँ नि त।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली हो, हजुर हजुर हजुर।
अब त्यहाँभित्र को को होला नि त्यो छोडिदिनुहोस् त्यसको पछाडि होइन। अब मैले खालि तपाईँलाई के भन्न खोजेको भन्दाखेरि यो समस्याको समाधान निकास के भन्न खोजेको के?
होइन, यो समस्याको निकास भनेको तपाईँको पोलिटिकल पार्टीहरूको भित्री पार्टीभित्रको डेमोक्रेसी जुन छ त्यसलाई सुधार्ने एक, त्यसपछि आन्तरिक डेमोक्रेसी सस्टेन होइन।
ढिलो भएन, ढिलो भएन भने के
म यस्तो ढिलो भए पनि त्यसको विकल्प तपाईँसँग त छैन, ढिलो भए पनि डेमोक्रेसीको विकल्प त डेमोक्रेसी नै हो नि, अर्को विकल्प त छैन तपाईँको।
विस्फोट हुन्छ नि त सर। फेरि
भनेपछि पार्टीहरू सुध्रेर, पार्टी भनेको एमाले काङ्ग्रेस माओवादी मात्र होइन, यदि यो देशमा त जनताले
कहिले सुध्रिने भन्ने प्रश्न हो कि 20 वर्ष, मैले अघि तपाईँलाई भने 20 वर्ष भइसक्यो कि अब 100 वर्ष फेरि सुध्रिन लाग्छ र भने
बहुदल म भने हजुर, अब तपाईँ यस्तो छ 20 वर्ष भइसक्यो, 63 पछि अहिलेको समय गणना गर्नुहुन्छ भने तपाईँको कति वर्ष भयो? एकैचोटि के छ भने जादुको छडी राजनीति हुँदैन। जसरी जनतामा फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनलाई पनि कसरी बुझ्नुपर्छ भने हामी 63 पछि नै डेमोक्रेटाइज भयो कि मोर होइन भने त्यो बुझाउने काम भनेको पनि लिडरकै हो होइन।
त्यो कसले बुझाउने मलाई भन्नु त? खोइ त बुझाउन सक्यो त?
ती त भन्छु नि, उसले बुझाउन नेतृत्व त्यस्तो भएन, नेतृत्वको अभाव भयो।
सकेन। हो
नेतृत्व चाहिँ सबैलाई चाहिँ बुझाउने र सबैलाई समस्या देखाउने र समाधान खोज्ने नेतृत्व के हुन्छ भने वस्तुको यथार्थ चित्रण गरिदिनुपर्छ क्या तपाईँको नेतृत्वले। तर नेतृत्व कस्तो भयो त्यो ती त त्यो नगरेर त यो समस्या अहिले तपाईँ हामीले डिस्कस गर्दैछौँ विस्फोट।
त्यो गरेन नि त सर भन्न खोजेको के हो त। त्यही त यो विस्फोट हुन्छ नि त।
त्यो भएर विस्फोटलाई रोक्नु छ भने पार्टीको भित्र आन्तरिक डेमोक्रेसीलाई सस्टेन गर्ने र त्यसपछि यथार्थ स्थिति तपाईँको के हो भने देशको चाहिँ पार्टीले देखाइदिनुपर्छ र के भन्नुपर्छ भने पार्टीहरूले अब हामीले सकेनौँ, अब हामीले सकेनौँ, यहाँसम्म सक्यौँ, अब चाहिँ यसको नेतृत्व चाहिँ आउने जेनेरेसनले, आउने वर्गले, आउने चाहिँ यी समुदायले लिनुपर्छ, यसको निकास समाजले खोज्नुपर्छ।
त्यो गरेन नि त विकासजी। त्यो गरेको भए त अहिले यो समस्या आउँथेन कि।
हजुर, त्यसको लागि अब हजुर
अहिले हामी सुन्नु न, अहिले हामी किन यो छलफल गरिरहेको छौँ?
हजुर एक्ज्याक्टली
समस्या आएपछि छलफल गरे भने हिजो 10 वर्ष अगाडि तपाईँ हामी बसेर राजतन्त्रको बारेमा छलफल गरेका थियौँ, किन गरेका थियौँ?
छैन,
त्यतिखेर समस्या थिएन कि, राजतन्त्रको कुनै माग थिएन, केही डिमान्ड थिएन, सडकमा कसैले बोलेको थिएन।
हजुर
भए पनि तपाईँले भने जस्तो यसो 1-2 हजार मान्छे निक्लिन्थे, हल्ला गर्थे, त्यसको ठुलो असर थिएन कि।
हजुर हजुर
अब अहिले के देखियो भने हामी के भन्छौँ भने सानो क्यान्सर यहाँ लाग्यो भने त्यो काटेर हामी हात काटेर फालिदिन्छौँ। जब तपाईँको क्यान्सर शरीरमा प्रवेश गर्यो भने त शरीरै काट्नु पऱ्यो, मान्छे बाँच्दैन नि त।
हजुर
मैले भन्न खोजेँ राजतन्त्रको अहिले जे स्लोगन छ, जे नारा छ नि, यो क्यान्सर जस्तो फैलियो क्या जनतामा। भने मतलब जनता अब चुप लाएर बस्नेवाला छैन। तपाईँ हामी त लको पनि विद्यार्थी हो नि त, 5-5 वर्षमा इलेक्सन हुन्छ होइन त।
हजुर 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 हजुर
अब 84मा हुन्छ, अब हामी 81मा अहिले बसेर कुरा गर्छौँ, लगभग 81 पनि सकिन लाग्यो होइन त। चैत महिनाको आज कति 18 कति गते भएको छ होइन।
हजुर हजुर
मैले के भन्न खोजेको भने अब बाँकी रह्यो 3 वर्षको कुरा छ होइन। अब हामी फेरि तपाईँले भने जस्तो नेता परिवर्तन के परिवर्तन पार्टीमा गर्ने भने त अझै 3 वर्ष टाइम छ। यो 3 वर्ष पोलिटिकल पार्टीले जनतालाई चुप्पो लाएर बस्न सक्ने वातावरणै बनेन के, यिनै विस्फोट हुने बेला भयो के।
हो, होइन बिल्कुल यस्तो छ, विस्फोट 63 हजुर
प्रश्न यो हो कि तपाईँलाई। फेरि तपाईँले भनेको कुरा म के एग्री गर्छु भने प्रजातन्त्रको विकल्प अरू अरू हुँदैन, यो कुरा म फेरि एग्री छु। यसो हामीले डिबेट गर्नु खोजे होइन कि फेरि।
बिल्कुल बिल्कुल
तर यहाँ कस्तो भयो भने प्रजातन्त्रलाई टिकाउनै सकेन कि नेताहरूले भने।
यस्तो छ। त्यसको टुल्स के हुन्छ भने अब तपाईँको के छ भने प्रजातन्त्र प्लिज यस्तो छ, अहिले के छ भने जसरी जुन फ्रस्ट्रेसनहरू आयो त्यसको चाहिँ समाधान खोज्ने समय हो कि अझ पनि यसको समाधान या कुनै विकल्पको बाटो देखाएनौँ भने त्यो चाहिँ शक्ति हाबी हुन्छ।
हामीसँग समय सकिया छ, यसलाई क्लोज गर्नुहोस् है, भन्नु तपाईँ।
त्यो शङ्का चाहिँ सबैलाई छ।
तपाईँ के भन्नुहुन्छ पोलिटिकल पार्टीलाई?
म पोलिटिकल पार्टीलाई के भन्छु भने अब चाहिँ पोलिटिकल पार्टीका जुन भनाउँदा लिडरहरू हुनुहुन्छ तपाईँको, जुन गिरोहका सरदारहरू जसलाई भन्छौँ हामी, के गिरोहका सरदारहरूले के गर्नुपर्छ भने अब हामीले सकेनौँ उहाँहरूले चाहिँ छोडिदिनुपर्छ।
एक्ज्याक्टली,
हामीले सकेनौँ, हाम्रो गल्तीले यहाँसम्म मिस्टेकले यो चाहिँ समस्या निम्तेको हो, त्यो भएर हामी चाहिँ राजनीति नै त्याग दिन्छौँ। अब चाहिँ बचाउने हो भने
यदि प्रजातन्त्रलाई बचाउने हो भने फेरि आफ्नो हट बाल हट भन्छ नि, हामी नै छौँ, हामीले चलाउँछौँ भन्यो भने यो सत्ता टिक्नेवाला छैन नि त।
हो एक्ज्याक्टली, हो एक्ज्याक्टली। यो चाहिँ खेले माओवादी काङ्ग्रेस एमाले मात्र मैले भनेको होइन। अहिले चाहिँ जुन पार्टीका हरेक पार्टीका मुखिया र गिरोहका जुन नायकहरू छन् नि, त्यो सबैको भन्दैछु फेरि मैले, तिनवटा पार्टी भने होइन, उनीहरूकै कारणले गर्दा यो परिस्थिति जन्म्या हो र त्यसको कारक तत्त्व उनीहरू नै हुन्।
बुझेँ।
किनकि गिरोह चलाएर गिरोहको नाफा कमाउने मनसायले राजनीति गरेको छन्। त्यो भएर उनले के भन्नुपर्छ भने अब मैले यो छोडिदिने हो, मैले गल्ती जे गरेँ मलाई नेपाली जनताले माफ गरिदिनुपर्छ, अब चाहिँ आउने जेनेरेसनले देशलाई डेमोक्रेसीले सस्टेन गर्नको लागि मैले आजबाट राजनीतिक त्यागेँ भनेर आयो भने एउटा वातावरण बन्छ। होइन भने होइन, मै लाउँ मै खाउँ, मै नै अहिले नै पनि गिरोहको स्वार्थ पूर्ति गर्नुपर्छ भने विद्रोह चाहिँ अर्को चरणमा चाहिँ जान्छ फेरि।
हस्, thank you. तपाईँ ठाकुरजी आइदिनु कार्यक्रममा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
The Alpha Talk with Rajesh Kafle.